आउनुहोस् साथी है, म चाहिँ अमलालाई चाहिँ अब यसरी चाहिँ करेसामा कोरेर चाहिँ यस्तो बनाएँ है। अब यसलाई म चाहिँ सुकाएर, यसलाई सुकाएर चाहिँ म चाहिँ यसो गरेर सुकाउन लागेँ है साथीहरू। अब यसरी म चाहिँ मजाले सुकाउँछु है। यसलाई घाममा सुकाएर चाहिँ यसलाई सुक्खा बनाएर मिक्सरमा पिस। ल देख्न सक्नुहुन्छ है, अस्ति मैले काटेर यसरी सुकाइसकेँ, सुक्यो। अब यसलाई चाहिँ म पिसेर चाहिँ पिठो बनाउँदै देख्न सक्नुहुन्छ है। अब यसमा चाहिँ हालेर चाहिँ पिसेर बनाउँदैछु पिठो। यो देख्न सक्नुहुन्छ है, यस्तो फाइन भएर निस्केको छ। यसलाई अझै अब चालेर अझै मसिनो पिठो बनाएर यसरी है फाइन पिठो बनाएर राखेपछि चाहिँ है साथीहरू, यसरी तपाईँले पनि बनाएर राख्नुभयो भने चाहिँ तपाईँले वर्षैभरि युज गर्न सक्नुहुन्छ।
आउनुहोस् साथीहरू, मैले रेडी गरेको पिठोलाई चाहिँ म आज फेस प्याक बनाउँदैछु। त्यसको लागि मैले थोरै लिएर चाहिँ थोरै यसमा टर्मरिक पाउडर पनि मिक्स गरेँ, बेसार पनि थोरै पिन्ची क्या, एकदम थोरै होइन। अनि एलोभेरा जेल चाहिँ एकदम छुट्याउनै नहुने, हाम्रो फेसमा केसमा एकदमै राम्रो गर्छ होइन एलोभेरा जेल। अनि काँचो दुध मिक्स गरेर चाहिँ म चाहिँ आजको फेस प्याक बनाउँदैछु होइन। तपाईँले पनि यसरी वर्षभरिको लागि आफैले बनाएर चाहिँ यो भिटामिन सी पाउँछ यो अमलाको पिठोमा चाहिँ होइन। अनि मजाले तपाईँले मिक्स गरेर चाहिँ हाम्रो फेसलाई भिटामिन सी पनि चाहिन्छ, भिटामिन ई पनि चाहिन्छ होइन। अब काँचो दुधले त हामीलाई एकदम फेसलाई मोइस्चराइज गर्छ होइन। हाम्रो काँचो दुधले मजाले क्लिन्जिङको काम पनि गर्छ। पहिला यो युज गर्नुभन्दा अगाडि काँचो दुध मजाले काँचो दुधले तपाईँको फेस क्लिन्जिङ गर्नुहोस्। त्यस पछाडि यो बनाएको प्याकले एप्लाई गरेर 20 मिनट जति राखेर वास गर्नुभयो भने तपाईँको फेस चाहिँ यस्तो चम्किन्छ है साथी।
सी पाउँछ क्या एकदमै यो अमलामा भिटामिन सी हुन्छ, हाम्रो फेसलाई भिटामिन सी दिन्छ। त्यसपछि टर्मरिक पाउडरले पनि एन्टी अक्सिडेन्ट काम गर्छ। टर्मरिक पाउडर पनि एकदमै राम्रो हुन्छ फेसको लागि होइन, एकदम ग्लोइङ ल्याउँछ, फेसमा ग्लो ल्याउनेदेखि लिएर दुधले त अब तपाईँको होइन क्लिन्जिङ एकदमै राम्रो, हाम्रो काँचो दुध होइन, काँचो दुधले त मजाले फेसलाई क्लिन्जिङ गर्छ, मोइस्चराइज गर्छ होइन। त्यही एकदम प्याकलाई चाहिँ म एप्लाई पनि गरेर देखाउँदैछु मेरो हातमा है। देख्न सक्नुहुन्छ यसरी मजाले चाहिँ वाउ हुनेछ है साथी हो। देख्न सक्नुहुन्छ है, मैले 15 मिनट जति राखेर चाहिँ वास गरिसकेँ। ल देख्न।